म यता तलतिरपट्टि छु, बगे पनि समात्ला। आरामसँग आरामसँग, बिस्तारै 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 माथि गर्नु न। तल जाउला यार, तल यार, कहाँ यार। आदरणीय दर्शक महानुभाव, तपाईँहरू देख्न सक्नुहुन्छ यो जलमग्न क्षेत्र। यहाँ चाहिँ खेती लगाइएको छ, धान रोपिएको छ, केही पनि देखिराखेको छैन। तपाईँ देख्न सक्नुहुन्छ यो जलमग्न क्षेत्र अहिले हिजो मंगलबारदेखिको अविरल वर्षाको कारणले यो क्षेत्र चाहिँ एकदमै पुरै डुबान परेको छ यो क्षेत्र। आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर छौँ जोशीपुर मुद्दी भन्ने ठाउँमा छौँ, गाउँमा। यो गाउँ देख्न सक्नुहुन्छ। यो ठाउँ तपाईँले चाहिँ पुरै हामी प्रत्यक्ष तपाईँहरूलाई देखाइराखेका छौँ। यो मेन रोड भयो, यो तपाईँ देख्न सक्नुहुन्छ। हामी यतिखेर खल्लामा उत्रिनु सर?
नै बसिराख्नु।
म उत्रिन्छु यार, रोक्नुहोस् यार, उता नहाल्नुहोस् न खोल्लातिर बिचमा।
कता छ बाटो?
दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ यो जोशीपुर मुद्दी भन्ने ठाउँ हो। यो तपाईँ देख्न सक्नुहुन्छ। यहाँ एकदमै जलमग्न छ, हामी देखिराख्नु भएको छ। यो बाइकको इन्जिन पुरा डुबिराखेको छ, हेर्न सक्नुहुन्छ। यो पुरै जलमग्न छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो यहाँ एकदमै नाजुक अवस्था छ यहाँको जनजीवन तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ मानिसहरूको आधा डुबिराखेका छन्, बाइकहरू पुरै डुबिराखेका छन्, आधा डुबिराखेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो ठाउँ पुरैको पुरै जलमग्न छ। यो जोशीपुर मुद्दी भन्ने ठाउँमा पुगेका छौँ हामी। यतिखेर हामी भजनीको यात्रामा हिँडिराखेका थियौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ। हामी तपाईँलाई आज दिनभरि, आज बुधबारको दिनभरि तपाईँहरूलाई पुरा हामी यात्राको क्रममा छौँ। कहाँ के भइरहेको छ, यो वस्तु स्थिति कहाँ के कस्तो जनजीवन छ, त्यसको बारेमा हामी तपाईँलाई प्रत्यक्ष रूपमा जानकारी दिनेछौँ। आदरणीय दर्शक महानुभावहरू, हामीसँग जोडिन बारम्बार हामी तपाईँहरूलाई भन्ने गर्छौँ, सब्सक्राइब गरिदिनु होला, यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। यस्तै किसिमका हामी एकदम ताजा ताजा अपडेट हामी तपाईँलाई वस्तुस्थितिको बारेमा, हाम्रो गाउँ समाजको बारेमा हामी त प्रस्तुत गर्दै जानेछौँ तपाईँहरूमाझ। बाफ्रे बाफ्रे, यो पानी। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो पावर हाउस रहेको छ। यहाँ पनि, यहाँभित्र पनि जलमग्न छ, तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यो जोशीपुरमा छौँ यतिखेर हामी। जोशीपुरमा यो जलमग्न देख्न सक्नुहुन्छ। यहाँ चाहिँ घर डुबानमा छन्।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी जोशीपुरमा छौँ। जोशीपुरबाट हामी यतिखेर भजनी जाने क्रममा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो घरमा पानी पसेको छ, यतातिर जलमग्न छ यो क्षेत्र जोशीपुर। हामी अहिले जोशीपुरको यो ठाउँमा छौँ, जोशीपुरमै छौँ। यतिखेर देख्न सक्नुहुन्छ यो घर जलमग्न छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ घरहरू डुबानमा छन्। आजको दिन हामी तपाईलाई पुरा रूपमा हामी तपाईलाई वस्तु स्थितिको बारेमा जानकारी दिनेछौँ। आज दिनभरिको यात्रामा तपाईँ देख्न सक्नुहुन्छ घर आँगनबाट पानी बगिरहेको छ, खोलाको जस्तै पानी बगिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो
त्यो फोटो त्यस्तो आइरहेको।
तपाईँ देख्न सक्नुहुन्छ एक घरबाट अर्को घरमा जानको लागि पनि पानी तरेर जानुपर्छ।
त्यो घरमा।
हिजो मंगलबार रातिदेखि परेको अविरल वर्षाका कारणले यो स्थिति बन्न पुगेको हो। आदरणीय दर्शक महानुभावहरू, अविरल अहिले पनि हामी हिँडिराखेका छौँ। अहिले पनि पानी परिराखेको छ, सिमसिम पानी परिराखेको छ अहिले पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यो हामी यात्राको क्रममा हामी हेर्दै जाँदैछौँ, सबैको घरतिर हेर्दै जाँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यो स्थिति छ घरको, यो घरको स्थिति छ, यो घरभित्र पानी पसेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो घर तपाईहरूलाई हामी देखाउन चाहन्छौँ, यो पुरा दृश्य तपाईँ देख्न सक्नुहुन्छ। घरभित्र पुरा पानी पसेको छ। यतिखेर हामी यात्राको क्रममा हामी तपाईलाई पुरा दृश्यहरू देखाइरहेका।